हेलो मिनासामा कोनिचिवा। अब तपाईँ कन्सल्टेन्सी जानै पर्दैन, तपाईँले अनलाइन क्लास पनि पैसा तिरी तिरी पढ्नै पर्दैन, किनकि हामीले ल्याएका छौँ एउटै भिडियोमा किताबको सबै कुराहरू। Word meaning, very important note, बुनकेई, रेइबुन, खाइवा, रेन्सु ए, रेन्सु बी, रेन्सु सी, लिसनिङ, मोन्दाई सबै कुराहरू एउटै भिडियोमा छ। त्यही भएर तपाईँहरू दुःख गर्नै पर्दैन। होप तपाईँहरूलाई यो भिडियोले सुविधा दिनेछ भन्ने आश लिइरहेका छौँ। यति भन्दै सुरु गरौँ है त। लेसन 15 सुरु गरौँ है त। ल, सुरुमा हेरौँ। ताचिमास, ताचिमास उभिनु, ताचिमास उभिनु। सुवारिमास, सुवारिमास बस्नु, सुवारिमास बस्नु। चुखाइमास, चुखाइमास प्रयोग गर्नु, चुखाइमास प्रयोग गर्नु। ओकिमास, यो ग्रुप 1 हो, त्यही भएर 1 लेखेको। ओकिमास राख्नु। ग्रुप 2 को भएको भए ओकिमास के हुन्थ्यो? उठ्नु अथवा बिउजनु हुन्थ्यो नि त, होइन? ग्रुप 1 को ओकिमास भनेको चाहिँ राख्नु भन्ने अर्थ लाग्छ है त। अर्को छ चुकुरिमास, चुकुरिमास बनाउनु अथवा पकाउनु, चुकुरिमास बनाउनु अथवा पकाउनु। उरिमास, उरिमास बेच्नु, उरिमास बेच्नु। सिरिमास, सिरिमास चिन्छु, सिरिमास चिन्छु। सुमिमास, सुमिमास बसोबास गर्छु, सुमिमास बसोबास गर्छु। केनक्युसिमास, केनक्युसिमास अनुसन्धान गर्छु, केनक्युसिमास अनुसन्धान गर्छु। सित्तेइमास, सित्तेइमास चिन्छु है। यो सिरिमासबाटै तेफम लगेर सित्तेइमास भएको है। यो भनेको चिन्छु भनेको है। अर्को वर्ड हेरौँ। सुन्देइमास, सुन्देइमास भनेको बसोबास गर्छु, सुन्देइमास बसोबास गर्छु। ओसाका नि सुन्देइमास भनेको ओसाकामा बसोबास गर्छु। तपाईँ कुनै ठाउँमा बस्नुहुन्छ, त्यो ठाउँ लेखेर नि लेखेर सुन्देइमास लेख्नुभयो भने त्यो ठाउँमा बसोबास गर्छु भन्नु पर्यो, होइन? जस्तै पोखरा नि सुन्देइमास, पोखरामा बसोबास गर्छु है त। अर्को वर्ड रहेको छ सिरेउ, सिरेउ भनेको डकुमेन्ट, सिरेउ डकुमेन्ट। अर्को छ कातारोगु, कातारोगु क्याटलग। यो क्याटलग भनेको कस्तो भन्दाखेरि चाहिँ कुनै पनि आजकल त अब तपाईँहरूले इलेक्ट्रिक प्रोडक्टहरू के लिनुभयो भने यस्तो यस्तो डिजाइनहरू छ है भनेर एउटा क्याटलग दिन्छ नि, होइन, बुक दिन्छ नि, त्यो बुकलाई भन्छ क्याटलग है। अर्को रहेको छ जिकोकु हेउ, जिकोकु हेउ भनेको समय तालिका, कुन टाइममा के गर्ने हो त्यो कुराको तालिका जुन हुन्छ त्यसलाई भन्छ जिकोकु हेउ, जिकोकु हेउ समय तालिका। अर्को छ फुकु, फुकु कपडा, फुकु कपडा। सेइहिन, सेइहिन वस्तु, सेइहिन वस्तु। सोफुतो, सोफुतो सफ्टवेयर, सोफुतो सफ्टवेयर। सेनमन, सेनमन विशिष्ट, सेनमन विशिष्ट, खास भनेको स्पेसल भनेको है यो चाहिँ। अर्को छ हाइस्या, हाइस्या दाँतको डाक्टर, हाइस्या, हा मात्रै भनेको दाँत, इस्या भनेको डाक्टर, हाइस्या दाँतको डाक्टर। तोकोया, तोकोया कपाल काट्ने ठाउँ। यो चाहिँ अहिलेको नयाँ बुकमा छैन है, तर बुझिराख्नुहोस्। तोकोया, तोकोया कपाल काट्ने ठाउँ। दोकुसिन, दोकुसिन अविवाहित, दोकुसिन अविवाहित। तोकुनी, तोकुनी विशेष गरी, तोकुनी विशेष गरी। ओमोइदासिमास, ओमोइदासिमास सम्झनु, ओमोइदासिमास सम्झनु। गो खाजोकु, गो खाजोकु परिवार, गो खाजोकु परिवार। इरास्याइमास, इरास्याइमास, इमासको नम्र शब्द नै इरास्याइमास है। इरास्याइमास, इरा सानो चु स्याइमास, इरास्याइमास इमासको नम्र शब्द है। छु भनेको यो चाहिँ आफू कतै छु भन्दाखेरि अथवा अर्को कसैलाई भन्दाखेरि। अर्को छ कौकौ, कौकौ +2 लेभल, कौकौ +2 लेभलको स्कुल है। अर्को छ निप्पोनबासी ओसाकाको एउटा सहर। निप्पोनबासी ओसाकाको एउटा सहर।
हेलो मिनासामा, कोनिचिवा। आज फेरि हामीले अर्को एउटा भिडियो ल्याएका छौँ, लेसन 15 को मेन नोटहरू है त। ठिक छ, यसमा बुझ्नुपर्ने कुराहरू के के छ भन्ने कुरा त्यो बुझ्नु पर्यो है। लेसन 14 को तपाईँले ते फर्म राम्रोसँग बुझ्नु भएको छ भने यो खासै केही प्रब्लम छैन है। मेन तपाईँले बुझ्नु पर्यो लेसन 14 को ते फर्म अनि ग्रुपहरू छुट्याउन सक्नु पर्यो। त्यति गर्न सक्नुभयो भने चाहिँ यो खासै गाह्रो चाहिँ हुँदैन है त। ठिक छ, यति भन्दै सुरु गरौँ। लेसन 15 मा पढ्नुपर्ने कुराहरू रहेको छ। यसमा पढ्नुपर्ने कुराहरू रहेको छ तेमो इ देशका, तेमो इ देश, तेवा इकेमासेन अनि तेइमास है। मेन भनेको तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि ते फर्म तपाईँले जानेको हुनै पर्यो है। लेसन 14 तपाईँले बुझ्नु भएको छैन भने गएर फेरि एकचोटि भिडियो हेर्नुहोस्। त्यो गरेर एकदमै बुझ्नुभयो भने मात्रै चाहिँ त्योभन्दा अगाडि बढ्नु है, नत्र चाहिँ तपाईँहरू चाहिँ ते फर्म आएको छैन भने योभन्दा अगाडि बढेर तपाईँलाई केही फाइदा नै छैन है। होप तपाईँहरूलाई चाहिँ यो कुरा बुझ्नुभयो होला है। यसै गरी सुरुमा हेरौँ है त। सुरुमा रहेको छ ते फर्म प्लस मो इ देशका र ते फर्म प्लस मो इ देश है। यो दुईटा भनेको लास्टको काको मात्रै फरक हो। एउटामा पर्मिसन लिएको, लिन खोजेको, अर्को चाहिँ दिएको, पर्मिसन दिएको। अनुमति लिनु पर्दा या अनुमति दिनु पर्दा यसको प्रयोग गरिन्छ है। कसैले केही भने तपाईँलाई चाहिँ म यो गर्न सक्छु, म यहाँ बसौँ, म यहाँ उठौँ, म यो खाम होइन, म त्यो लिगम, म सुतम, म उठम भनेर तपाईँले कसैसँग पर्मिसन लिँदाखेरि या त्यो कुराको पर्मिसन तपाईँले अरूलाई दिँदाखेरि यो फर्मको प्रयोग गरिन्छ है। अब यसमा बुझ्नुपर्ने कुरा ते फर्म, ते फर्म भइहाल्यो। मो भनेको पनि, इ भनेको राम्रो, देशका भनेको हुन्छ भनेर सोधेको है त। ठिक छ, त्यो गर्दा पनि हुन्छ भनेर सोधेको है। ल सुरुमा हेरौँ है, जस्तै हेर्नु अनुमति लिनु पर्दा कसरी भन्ने हेरौँ है। सुवारीमास भनेको के हो? बस्छु। यो कुन ग्रुप हो? ग्रुप 1। यसको ते फर्म के हुन्छ? सुवात्ते हुन्छ होइन त। हो, सुवारीमासलाई हामीले प्रयोग गरौँ है त। कोकोनी सुवात्तेमो इ देशका, कोकोनी सुवात्तेमो इ देशका, यहाँ बस्न सक्छु है। कोको भनेको यहाँ, सुवारीमासको स्वात्ते बनाएको, मो इ देशका भनेको अनुमति लिएको होइन त। ठिक छ, कोकोनी स्वात्तेमो इ देशका, यहाँ बस्न सक्छु भनेर सोधेको छ। अर्को हेरौँ सुइमास। सुइमास भनेको के हो? स्मोक गर्छु, धुम्रपान गर्छु है। ताबाको सुत्तेमो इ देशका। सुइमास कुन ग्रुप हो? ग्रुप 1 है। यसको ते फर्म के हुन्छ? सुत्ते है। ताबाको हिरागानामा पनि हुन्छ, काताकानामा पनि हुन्छ है। ताबाको सुत्तेमो इ देशका, स्मोक गर्न सक्छु है। कुनै एउटा ठाउँ जानुभयो, तपाईँ होटलमा जानुभयो, त्यहाँ स्मोकिङ जोन छैन जस्तो लाग्यो भने तपाईँले चाहिँ त्यही नै त्यो चुरोट पिउन मिल्छ भनेर सोध्नु पर्यो भने चाहिँ के भन्नु पर्यो? ताबाको सुत्तेमो इ देशका, स्मोक गर्न सक्छु भनेर सोध्नु पर्यो है त। अर्को नेक्स्ट रहेको छ सुतेमास। सुतेमास भनेको के हो? फाल्नु है। अब यसमा छ गोमियो सुतेतेमो इ देशका। गोमी भनेको के हो? फोहोर है। यो पनि गोमी भनेको हिरागानामा पनि लेख्छ, काताकानामा पनि लेख्छ है। गोमियो सुतेतेमो इ देशका है। सुतेमास कुन ग्रुप हो? ग्रुप 2 हो, त्यही भएर अन्तिममा ते मात्रै थपेको हामीले मास हटाएर। गोमियो सुतेतेमो इ देशका, फोहोर फाल्न सक्छु है। यसै गरी हामी क्लासमा छिर्ने बेलामा पनि हाइतेमो इ देशका भनिन्छ नि होइन, त्यो भनेको पनि हाइरीमास भनेको के हो? पस्छु। अनि हाइरीमासको ते फर्म के हुन्छ? हाइते, अनि त्यसको पछाडि मो इ देशका थप्यो भने पस्न सक्छु भनेर भनेको है। ठिक छ, ल यसै गरी अर्को नेक्स्ट हेरौँ है त। नेक्स्टमा रहेको छ अनुमति दिनु पर्दा। अघि अनुमति लिएको, अनुमति मागेको अरूसँग, अब चाहिँ तपाईँ नै माथिको मान्छे, अब तपाईँले चाहिँ अरूलाई चाहिँ अनुमति दिनु पर्यो है। त्यो कसरी गर्ने हेरौँ है। If answer चाहिँ यासमा हुन्छ, गर्न मिल्छ भन्ने छ भने है। सुवारीमास भनेको के हो? अघिको हामीले सेम भइहाल्यो, सुवारीमास बस्छु। कोकोनी स्वात्तेमो इ देशका भनेर तपाईँलाई कसैले सोध्यो भने यहाँ बस्न सक्छु भनेर कसैले तपाईँलाई सोध्यो भने तपाईँले के भन्नु पर्यो? अब ओके बस्न मिल्छ भन्ने छ भने तपाईँले चाहिँ भन्नु पर्यो हाई स्वात्तेमो इ देश, हाई स्वात्तेमो इ देश, हजुर बस्न सक्नुहुन्छ, हुन्छ बस्न सक्नुहुन्छ भनेको है। त्यो भनेको है हाई स्वात्तेमो इ देश, हजुर बस्न सक्नुहुन्छ भनेको। त्यो भनेको तपाईँले चाहिँ उसलाई चाहिँ अनुमति दिएको हो भनेको है। यसै गरी अर्को रहेको छ सुइमास, सेम अघिकै हो है। यसलाई चाहिँ हामीले चाहिँ तलपट्टि एन्सर मात्रै फरक लेखाएको छ हामीले चाहिँ। सुइमास भनेको स्मोक गर्छु, ताबाको सुत्तेमो इ देशका स्मोक गर्न सक्छु। अब त्यहाँ चाहिँ स्मोक गर्न मिल्ने अवस्था छ भने चाहिँ हाई सुत्तेमो इ देश, हजुर स्मोक गर्न सक्नुहुन्छ है, हजुर स्मोक गर्न सक्नुहुन्छ। अर्को छ सुतेमास। सुतेमास भनेको गोमियो सुतेतेमो इ देशका, फोहोर फाल्न सक्छु। अनि ओके मिल्ने छ भने चाहिँ हाई सुतेतेमो इ देश, गोमी ओ सुतेतेमो इ देशका, हाई सुतेतेमो इ देश, हजुर फाल्न सक्नुहुन्छ। अब अहिलेकोमै हाइरिमासको हाइतेमो इ देशका भन्यो भने हाई हाइतेमो इ देश भनेर चाहिँ भन्नु मिल्यो है त। ठिक छ, अब यसको नेगेटिभमा हेरौँ है। अब यो चाहिँ अनुमति तपाईँले दिनुभयो, अब अनुमति नदिने केस पनि हुन्छ नि त होइन। अब मिल्दैन त्यो नगर्नुहोस् भनेर भन्नुपर्दा कसरी भन्ने त्यो कुरा हेरौँ है त। ल, ते वा इकेमासेन, ते ते फर्ममा लाने, यो ते भनेको ते फर्म भनेर बुझ्नु पर्यो है। ते अनि पछाडि वा थप्ने अनि इकेमासेन थप्ने है। त्यो कुरा गर्न मनाही छ अथवा गर्न मिल्दैन भनेको है। अघिको सेम जुन कुरा थियो पर्मिसन मागेको, त्यसमा अघि हामीले गऱ्यौँ पर्मिसन ओके छ, तपाईँले पर्मिसन दिनुभयो। अब यसमा छ पर्मिसन नदिने अवस्था है। कुनै पनि कुरा गर्न मिल्दैन या गर्न सख्त मनाही छ भनेर भन्नुपर्दा यसको प्रयोग गरिन्छ। कसैलाई केही गर्न अनुमति नदिने उद्देश्यले यसको प्रयोग गरिन्छ है। कुनै पनि कुरा गर्न मिल्दैन या गर्न सख्त मनाही छ भनेर भन्नुपर्दा यसको प्रयोग गरिन्छ। कसैलाई केही गर्न अनुमति नदिने उद्देश्यले यसको प्रयोग गरिन्छ है। ठिक छ, त्यो कुरा चाहिँ गर्न मिल्दैन भनेर चाहिँ कसरी भन्ने भन्ने कुरा है यो चाहिँ। ठिक छ, जस्तै उदाहरण हेरौँ है, अघिकै कुरालाई जस्तै अनुमति नदिनु पर्दा भनेको छ होइन। सुवारिमास बस्छु, कोकोनी स्वात्य म यी देशका, यो अघिकै भइहाल्यो, यहाँ बस्न सक्छु। योभन्दा अगाडि हामीले के गर्यो, हुन्छ बस्नुहोस् भन्यो, अब चाहिँ नबस्नुहोस् भन्नु पर्यो, बस्न मनाइ छ भन्नु पर्यो। इये सुवात्तेवा इकेमासेन, इये सुवात्तेवा इकेमासेन, अह बस्न मनाइ छ है। ठिक छ, कोकोनी स्वात्ते म यी देशका, यहाँ बस्न सक्छु। इये स्वात्तेवा इकेमासेन, अह बस्न मनाइ छ अथवा बस्न मिल्दैन भनेको है। अब अर्कोमा हेरौँ, सुइमास स्मोक गर्छु, ताबाको सुत्ते म यी देशका है, चुरोट पिउन सक्छु, स्मोक गर्न सक्छु भनेको है। ठिक छ, अब तपाईँले अह मिल्दैन भन्नु पर्यो भने इये सुत्तेवा इकेमासेन, अह स्मोक गर्न मनाइ छ, अह स्मोक गर्न मनाइ छ। इये सुत्तेवा इकेमासेन भनेको अह स्मोक गर्न मनाइ छ है। त्यो फर्ममा लाने पछाडि वा इकेमासेन थप्नुभयो भने त्यो कुरा गर्न मनाइ छ भनेर भनेको है त। ठिक छ, अब यसै गरी अर्को नेक्स्ट हेरौँ, सुतेमास। सुतेमास भनेको के हो, फाल्छु है। अब यहाँ लेखेको छ गोमियो सुतेतेमो यी देशका, फोहोर फाल्न सक्छु। गोमियो सुतेतेमो यी देशका, फोहोर फाल्न सक्छु। इये सुतेतेवा इकेमासेन, अह फाल्न मनाइ छ है। त्यो फर्ममा लगेर वा इकेमासेन थपेको, त्यो गर्दाखेरि गर्न मनाइ छ है भनेर भनेको है त। ठिक छ, तेमो यी देश भन्यो भने अलाउ गरेको, पर्मिसन दिएको, तेवा इकेमासेन भनेको चाहिँ पर्मिसन नदिएको, अलाउ नगरेको है त। यसै गरी अर्को नेक्स्ट रहेको छ यो लास्ट है, ते फर्म प्लस इमास है। लेसन 14 मा पनि पढेको, तर लेसन 14 र लेसन 15 को ते प्लस इमासमा के फरक छ भन्दाखेरि चाहिँ हामी लेसन 14 मा पढेको ते इमास चाहिँ कस्तो थियो भन्दाखेरि अहिले जे कुरा गरिरहेको छु त्यो कुरा, जस्तै अब मैले भात खाइरहेको छु भन्ने चाहिँ लेसन 15 मा पढिँदैन है। लेसन 14 मै त्यो कुरा गरिसकियो है। खाना खाँदैछु, टिभी हेर्दैछु, यस्तो कुराहरू लेसन 14 मा पढिन्छ। लेसन 15 मा कस्तो फर्मलाई ते इमास भन्दो रहेछ त्यो हेरौँ है। ठिक छ, केही शब्दहरू सधैँ कन्टिन्युअस फर्ममा नै हुन्छ, अहिले नगरिएको भए पनि है। लेसन 14 मा चाहिँ अहिले गरिरहेको अवस्थाको थियो भने यो चाहिँ अहिले नगरिएको अवस्थामा भए पनि कन्टिन्युअस फर्ममा भन्नु पर्यो भनेर भनेको है। ती वर्डहरू के के हुन् त्यो हेरौँ है त। ल, सुन्देइमास भनेको बसोबास गर्छु, सुमिमास भनेको बसोबास गर्छु, त्यसकै ते फर्म के हो, सुन्देइमास, मतलब बसोबास गर्छु। वतसिवा पोखरानी सुन्देइमास भन्नु पर्यो भने वतसिवा पोखरानी सुमिमास। तपाईँहरूले जस्तो अब जापानमा हुनुहुन्छ भने नि म चाहिँ कहाँ हो, तपाईँको बसोबास चाहिँ पोखरा हो भन्न मिल्यो नि त होइन। त्यही भएर यो चाहिँ सधैँ कन्टिन्युस फर्ममा, तपाईँ त्यहाँ अहिले बसोबास नगरेको भए पनि तपाईँको बसोबास त खास त्यहीँ हो नि त होइन। त्यही भएर त्यो अवस्थाको कुरालाई चाहिँ सुन्देइमास भन्नु पर्यो, यो सधैँ चाहिँ कन्टिन्युस फर्ममै हुने भयो है। अर्को नेक्स्टको सित्तैमास, कसैलाई चिन्छु भन्दाखेरि पनि होइन, तपाईँ आज सुत्नुभयो फेरि उठ्नुभयो, भोलि पर्सि तपाईँ त्यो मान्छे कुरा नगरेको वर्षौँ भइसक्यो, तर पनि तपाईँ त्यो मान्छेलाई चिनिराख्नुहुन्छ नि त होइन। त्यही भएर त्यसलाई पनि सधैँ कन्टिन्युस फर्ममा भन्नु पर्यो है त। सित्तैमास, यसको मेन फर्म के हुन्छ, सिरिमास, सिरिमासको ते फर्म सित्तैमास है। अर्को नेक्स्ट हेरौँ केक्कोन सितेइमास। केक्कोन सितेइमास भनेको म्यारिड हो भनेको, ठिक छ। यो बिहे गर्दैछु, खास बिहे गर्दैछु भन्दा त अहिले बाजा बजाएर टक्क बिहे गरिरहेको अवस्था हुनुपर्ने हो नि त होइन। तर यो चाहिँ कस्तो भन्दाखेरि तपाईँ सँगै हुनुहुन्न, तपाईँ अहिले जापानमा हुनुहुन्छ होइन, तपाईँको वाइफ अथवा हस्बेन्ड नेपालमा हुनुहुन्छ, फेरि पनि तपाईँ म्यारिडकै अवस्थामा हुनुहुन्छ नि त।
त्यही भएर यसलाई पनि भनिन्छ केक्कोन सितेइमास। यो पनि सधैँ कन्टिन्युअस फर्ममै हुन्छ। अर्को हुन्छ हाताराइतेइमास, काम गर्दैछु है। अब यो काम गर्छु भनेर कस्तो काम, तपाईँको जबवाला काम हुनु पर्यो, नत्र तपाईँले नर्मली घरको कामलाई चाहिँ त्यो चाहिँ काम त्यसलाई चाहिँ गरिरहेको अवस्था मात्रै चाहिँ तपाईँले हाताराइतेइमास भन्नु पर्यो, नत्र तपाईँको जबवाला हो भने चाहिँ त्यसलाई चाहिँ हाताराइतेइमास भन्नु पर्यो है। यो चाहिँ जबवाला हुनु पर्यो है। अर्को छ ओसिएतेइमास। ओसिएतेइमास पनि यो पनि जबवाला नै हुनु पर्यो है। पढाउँछु म चाहिँ टिचर हो भन्दाखेरि पनि ओसिएतेइमास भन्नु पर्यो है, ठिक छ। अहिले एकछिन यो पढाइरहेको अवस्थालाई चाहिँ ओसिएतेइमास भन्न मिल्यो, तर तपाईँको जबको अवस्थामा पनि तपाईँले यसलाई चाहिँ ओसिएतेइमास, तपाईँले अहिले नपढाएको अवस्थामा पनि तपाईँ यदि टिचर हो भने चाहिँ होइन, तपाईँ घरमा बस्नुभयो, एक महिनाको भ्याकेसन छ, तर पनि तपाईँलाई कसैले केही सोध्यो भने तपाईँले के गर्नुहुन्छ भन्यो भने तपाईँले के भन्नुहुन्छ, म पढाउँछु भन्नुहुन्छ नि त होइन। तपाईँले अहिले नपढाएको अवस्था भए पनि तपाईँले के भन्नुहुन्छ, तपाईँले मैले पढाउँछु भन्नुहुन्छ नि त। त्यही भएर त्यो पनि के भयो, सधैँ कन्टिन्युअस फर्ममा नै भयो है, ठिक छ। अर्को छ बेन्क्यो सितेइमास, अध्ययन गर्छु है। यो पनि कस्तो भन्दाखेरि आजकल मैले चाहिँ जापानिज भाषा पढिरहेको छु, तपाईँहरूले चाहिँ नपढेको 2-3 दिन भयो, तर पनि तपाईँले के भन्नु पर्यो, आजकल के गर्दैछौ बाबु, के गर्दैछौ बाबु भन्नु भने तपाईँले के भन्नु पर्यो, जापानिज भाषा पढ्दैछु होइन। तपाईँले अहिले पढिराख्नु भएको छैन किताब अगाडि राखेर, तर पनि तपाईँले के भन्नुहुन्छ, म जापानिज भाषा पढ्दैछु होइन। त्यो अवस्था पनि सधैँ के हुने भयो, कन्टिन्युअस फर्ममै हुने भयो है। यो कुरा बुझ्नु पर्यो है, ठिक छ। यो 1 2 3 4 5 6 वटा छ, यो कुराहरू सधैँ कन्टिन्युअस फर्ममै हुन्छ भनेर बुझ्नु पर्यो है त, ठिक छ। अब यसको नेगेटिभ हेरौँ है। यिनीहरूको नेगेटिभ बनाउँदा अन्तिमको इमास हटाई इमासेन बनाउनु पर्छ, तर सिरिमासको मात्रै सिरिमासेन हुन्छ है। यिनीहरूको नेगेटिभ बनाउँदा अन्तिमको इमास हटाई इमासेन बनाउनु पर्छ, तर सिरिमासको मात्रै सिरिमासेन हुन्छ है, ठिक छ। सुन्दे इमासको सुन्दे इमासेन, बसोबास गर्दिन। सित्ते इमास, सित्ते इमासको चाहिँ सिरिमासेन हुन्छ है, चिन्दिन, ठिक छ। अर्को छ केक्कोन सिते इमास, विवाहित हो। केक्कोन सिते इमासेन, विवाहित होइन। हाताराइते इमास, काम गर्छु। हाताराइते इमासेन, काम गर्दिन। ओसिएते इमास, पढाउँछु। ओसिएते इमासेन, पढाउँदिन। बेन्क्यो सिते इमास, अध्ययन गर्छु। बेन्क्यो सिते इमासेन, अध्ययन गर्दिन। अब सबैमा हामीले के गर्यो, यो इमासलाई हटाएर चाहिँ इमासेन गराइयो नेगेटिभमा, तर यो सित्ते इमासको मात्रै चाहिँ सिरिमासेन बनाउनु पर्यो। यो चाहिँ अपवाद हो, यो चाहिँ बुझ्नु पर्यो है त, ठिक छ। यति नै यो लेसन 15 मा है। होप तपाईँहरूलाई यो भिडियोले हेल्प गर्यो होला। इफ तपाईँलाई यो भिडियोले हेल्प गर्यो भने चाहिँ आफ्नो साथीहरूलाई पनि सेयर गरिदिनु होला, अनि एट the एन्डमा मिठो कमेन्ट छोडिदिनु होला। बाई मिनासामा।
ल सुरुमा हेरौँ है त, बुनकेई, बुन भनेको सेन्टेन्स, केही भनेको फर्म, बुनकेई सेन्टेन्स फर्म। सुरुमा हेरौँ स्यासिन ओ तोत्तेमो इ देसका। स्यासिन ओ तोत्तेमो इ देसका भनेको फोटो खिच्न सक्छु, फोटो खिच्न सक्छु। स्यासिन ओ तोत्तेमो इ देसका, फोटो खिच्न सक्छु। फेरि अर्को रहेको छ सान्तोसु सान वा देन्सी जिस्यो ओ मोत्ते इमास। सान्तोसु सान वा देन्सी जिस्यो ओ मोत्ते इमास। सन्तोषजीले इलेक्ट्रोनिक डिक्सनरी लिइरहनु भएको छ, अथवा यो भन्न खोजेको चाहिँ उहाँसँग चाहिँ यो इलेक्ट्रोनिक डिक्सनरी छ भन्न खोजेको है त। अर्को हेरौँ रेई बुन, रेई भनेको इक्जाम्पल, बुन भनेको सेन्टेन्स है, इक्जाम्पल सेन्टेन्स। सुरुमा हेरौँ कुनो कातारोगु हो मोरात्ते मोइ देसका, यो क्याटलग लिए पनि हुन्छ, पाउन सक्छु भन्न खोजेको है, लिन सक्छु, पाउन सक्छु। ए यी देशो दोजो, भइहाल्छ नि, लाउनुहोस् है। कातारोगु भनेको थाहा छ होइन, कुनै पनि कुराको सूचीहरू जे जे त्यहाँ छन् प्रडक्टहरू, त्यसको सूची हुने किताब अथवा सानो पर्चाहरू जस्तो, त्यसलाई भन्छ क्याटलग है त। अर्को हेरौँ कुनो जिस्यो ओ खारितेमो यी देशका, यो डिक्सनरी सापट लिन सकिन्छ, सापट लिन मिल्छ, सापट लिँदा राम्रो हुन्छ, जसरी बुझ्नुहुन्छ बुझ्दा हुन्छ है, यो चाहिँ केही फरक छैन है, लिन सक्छु भन्न खोजेको है। सुमिमासेन चोत्तो है, चोत्तो भन्ने बित्तिकै नो भनेको है। एक्सक्युज मी एसो इमा चुखात्ते इमास, अहिले प्रयोग गरिरहेको छु। कुनो जिस्यो हो खारितेमो इ देशका, यो डिक्सनरी सापट लिए पनि हुन्छ, सापट लिन सक्छु। सुमिमासेन चोत्तो, एक्सक्युज मी एसो इमा चुखात्ते इमास, अहिले प्रयोग गरिरहेको छु। अर्को हेरौँ कोकोदे आसोन्देवा इकेमासेन, कोकोदे आसोन्देवा इकेमासेन, यहाँ घुम्न मनाही छ। हाइ हुन्छ, ओके हजुर भनेको है। कोकोदे आसोन्देवा इकेमासेन, यहाँ घुम्न चहल पहल गर्न मनाही छ। हाइ हजुर ओके। अर्को हेरौँ सियाकुसोनो देनवा बाङ्गो सित्ते इमासका, वार्ड अफिसको है टेलिफोन नम्बर थाहा छ,
वार्ड अफिस, नगरपालिका कार्यालय जे भन्दा नि हुन्छ है। सियाकुसो, सियाकुसो है, ठुलो या हो, त्यो भएर स्याकुसो होइन, सियाकुसो नो देनवा बाङ्गो हो सित्ते इमासका। सियाकुसोको फोन नम्बर थाहा छ? इए सिरिमासेन, अह थाहा छैन है त। अर्को नेक्स्ट हेरौँ। मारिया सान वा दोको नि सुन्दै इमासका? मारियाजी कहाँ बसोबास गर्नुहुन्छ? ओसाका नि सुन्दै इमास, ओसाकामा बसोबास गर्नुहुन्छ। अर्को हेरौँ। वान सान वा केक्कोन सिते इमासका? वानजी म्यारिड हो, विवाहित हो। इए दोकुसिन देस, अह अविवाहित हो, अनम्यारिड हो। अर्को हेरौँ। ओसिगोतो वा नान देसका? काम के हो? ओसिगोतो वा नान देसका? काम के हो? क्यौसी देस, टिचर हो। कोउकोउ दे ओसिएते इमास है, हाई स्कुलमा पढाउँदै छु। ओसिएते इमास पढाउँदैछु, सिकाउँदैछु भनेको है त। क्यौसी देस, आफूले आफूलाई टिचर भन्दाखेरि क्यौसी भन्नु पर्यो। क्यौसी देस। कोउकोउ दे ओसिएते इमास है, हायर स्कुलमा पढाइरहेको छु। अर्को हेरौँ। खाइवा है, खाइवा भनेको संवाद, कन्भर्सेसन, कुराकानी। खाजोकुवा, गो खाजोकुवा परिवार नि। खाजोकुलाई नै अगाडिपट्टि गो थपेर पोलाइट बनाएको है, यो खाजोकु नै हो है, फ्यामिली, फ्यामिली नि भनेको है। त यहाँ छ किमुरा र मिरा दुईजना मान्छेहरू कुराकानी गरिरहेका छन् होइन। सुरुमा किमुराले भन्छ, यी एइगा देस्ता ने, राम्रो फिल्म थियो नि है। यो मतलब यिनीहरू भर्खरै फिल्म हेरेर बाहिर निस्केको रहेछ भनेर बुझ्नु पर्यो है त। किमुराले के भन्छ? यी एइगा देस्ता ने, राम्रो फिल्म छ नि है। मिराले भन्छ, ए वातासी वा खाजोकु ओ ओमोइदासिमासिता, मैले परिवार सम्झिए, परिवारलाई सम्झिए भनेको है। अनि किमुराले भन्छ, सो देसका, ए हो र, मिरा सान नो गो खाजोकु वा, मिराजीको फ्यामिली नि है। अनि मिराले भन्छ, रेउसिन तो आनेगा हितोरी इमास। रेउसिन भनेको बाआमा भनेको प्यारेन्ट्स र अनि आने भनेको दिदी, एकजना हुनुहुन्छ, हितोरी भनेको एकजना। अनि फेरि किमुराले भन्छ, दोचिरा नि इरास्साइमासका? इरास्साइमास चाहिँ इमासको पोलाइट फर्म हो नि त होइन। दोचिरा नि इमासका, दोचिरा नि इरास्साइमासका कुरा एउटै हो है। कहाँ बसोबास गर्नुहुन्छ? अनि मिराले भन्छ, रेउसिन वा न्युयोर्कु नो चिखाकु नि सुन्दै इमास है, प्यारेन्ट्स न्युयोर्कको नजिकै बसोबास गर्नुहुन्छ। आने वा रोन्दोन दे हातराइते इमास, दिदी लन्डनमा काम गर्दै हुनुहुन्छ। किमुरा सान नो गो खाजोकु वा, किमुराजीको फ्यामिली नि? अनि किमुराले भन्छ, सान्निन देस, तीनजना हो। चिची वा गिन्कोइन देस, बाबा ब्याङ्क कर्मचारी हो। हाहा वा कोउकोउ दे एइगो ओ ओसिएते इमास, आमाले हाई स्कुलमा अङ्ग्रेजी भाषा पढाइरहनु भएको छ, सिकाउँदै हुनुहुन्छ, पढाउँदै हुनुहुन्छ भनेर भनेको होइन। सकिन्छ है। ल, सुरुबाट हेरौँ फेरि। यी एइगा देस्ता ने, राम्रो फिल्म थियो नि है। ए वातासी वा खाजोकु ओ ओमोइदासिमासिता, मैले परिवारलाई सम्झिएँ। सो देसका, ए हो र, मिरा सान नो गो खाजोकु वा, मिराजीको फ्यामिली नि? रेउसिन तो आनेगा हितोरी इमास, प्यारेन्ट्स र दाई, दिदी एकजना हुनुहुन्छ। दोचिरा नि इरास्साइमासका, कहाँ बसोबास गर्नुहुन्छ? रेउसिन वा न्युयोर्कु नो चिखाकु नि सुन्दै इमास, प्यारेन्ट्स न्युयोर्कको नजिकै बसोबास गर्नुहुन्छ। आने वा रोन्दोन दे हातराइते इमास, दिदीले लन्डनमा काम गर्दै हुनुहुन्छ। किमुरा सान नो गो खाजोकु वा, किमुराजीको फ्यामिली नि? अनि फेरि किमुराले भन्छ, सान्निन देस, तीनजना हुनुहुन्छ। चिची वा गिन्कोइन देस, बाबा ब्याङ्क इम्प्लोइ हो। हाहा वा कोउकोउ दे एइगो ओ ओसिएते इमास, आमाले हायर स्कुलमा अङ्ग्रेजी भाषा पढाउँदै हुनुहुन्छ। सकिन्छ होइन। अर्को हेरौँ पछाडिपट्टि रेन्स्यु ए, रेन्स्यु भनेको प्र्याक्टिस भनेको है, अभ्यास ए। सुरुमा हेरौँ, एनपिचु दे खाइतेमो इ देसका, पेन्सिलले लेख्न सक्छु, लेखे पनि हुन्छ भनेर पर्मिसन मागेको है। एनपिचु दे खाइतेमो इ देसका, पेन्सिलले लेख्न सक्छु। अर्को छ, कोनो होच्चिकिसु ओ चुखात्तेमो इ देसका, यो होच्चिकिसु स्ट्याप्लर प्रयोग गर्न सक्छु। अर्को छ, कोको नि सुवात्तेमो इ देसका, यहाँ बसोबास गर्न सक्छु भनेको होइन। ल, अर्को नेक्स्ट हेरौँ। ओसाके ओ नोन्दे वा इकेमासेन, ओसाके ओ नोन्दे वा इकेमासेन, रक्सी पिउन मनाही छ। कोको दे स्यासिन ओ तोत्ते वा इकेमासेन, यहाँ फोटो खिच्न मनाही छ। कोको नि कुरुमा ओ तोमेते वा इकेमासेन, यहाँ कार रोक्न मनाही छ। सकिन्छ होइन। अर्को नेक्स्ट हेरौँ। वातासी वा क्योतो नि सुन्दै इमास, म क्योतोमा बसोबास गर्छु। वातासी वा मारिया सान ओ सित्ते इमास, मैले मारियाजीलाई चिन्छु। वातासी वा केक्कोन सितेइमास, म म्यारिड हो है। वातासी वा केक्कोन सितेइमास भनेको म म्यारिड हो भनेको है त। अर्को हेरौँ, वातासी वा आइएमसी दे हाताराइतेइमास, म आइएमसीमा काम गर्छु। अर्को छ वातासी वा खाइसा दे एइगो ओ ओसिएतेइमास, म कम्पनीमा अङ्ग्रेजी भाषा सिकाउने गर्छु अथवा सिकाउँदैछु, पढाउँदैछु भनेको है। अर्को छ वातासी वा निहोन्गो गाक्को दे निहोन्गो ओ बेन्क्यौ सितेइमास। वातासी वा निहोन्गो गाक्को दे निहोन्गो ओ बेन्क्यौ सितेइमास, म जापानिज भाषाको स्कुलमा जापानिज भाषा अध्ययन गर्दैछु है त। यति नै हो। अब सुरु गरौँ मोन्दाई है त।
सुरुमा रहेको छ रेन्स्यु बी। इक्जाम्पल हेरौँ है। इक्जाम्पलमा हामीलाई त्यहाँ दिएको छ पासोकोन ओ चुकाइमास, त्यहाँ दिएको भर्बलाई चाहिँ ते फर्ममा लगेर मो इ देसका बनाउने है त। पासोकोन ओ चुकात्ते मो इ देसका, पर्सनल कम्प्युटर युज गर्न सक्छु भनेर भनेको छ है, अथवा पर्सनल कम्प्युटर युज गरे पनि हुन्छ भनेको है। 1 नम्बरमा हामीलाई पोइन्ट दिएको छ खाएरिमास है। सुरुमा हामीले खाएरिमासलाई के गर्ने, ते फर्ममा लाने। खाएते मो इ देसका, खाएते मो इ देसका, फर्किए पनि हुन्छ भनेको होइन। अर्को 2 नम्बरमा हेरौँ के छ, तेरेबी ओ खेसिमास भनेको छ होइन, टिभी अफ गर्छु भनेको छ। अब हामीले के भन्नु पर्यो, तेरेबी ओ खेसिते मो इ देसका, तेरेबी ओ खेसिते मो इ देसका, टिभी बन्द गरे पनि हुन्छ भनेको है। अर्को 3 नम्बरमा हेरौँ के छ, जिस्यो ओ खारिमास, डिक्सनरी सापट लिन्छु। अब यसलाई हामीले के गर्नु पर्यो, जिस्यो ओ खारिते मो इ देसका, जिस्यो ओ खारिते मो इ देसका, डिक्सनरी सापट लिए पनि हुन्छ भनेको छ होइन। अर्को 4 नम्बरमा हेरौँ के छ, मादो ओ आकेमास है। मादो ओ आकेमास भनेको के हो, झ्याल खोल्छु है। अब यसलाई हामीले के गर्नु पर्यो, मादो ओ आकेते मो इ देसका, आकेमास कुन ग्रुप हो, ग्रुप 2 हो, त्यही भएर आकेते मो इ देसका, झ्याल खोले पनि हुन्छ भनेर पर्मिसन मागेको है। यसै गरी अर्को नेक्स्ट 2 नम्बरमा हेरौँ है त। 2 नम्बरमा के छ भनेको छ, यहाँ चित्रहरू दिएको छ। यो चित्रहरूमा चाहिँ हामीलाई तलपट्टि एउटा सेन्टेन्स दिएको छ, कोकोनी सुवारिमास, निमोचो ओकी, होइन, ए निमोचो ओकिमास, सिरियो ओ मिमास होइन, बोरु पेन ओ चुकाइमास है। यो पोइन्टहरू हामीलाई दिएको छ। यदि यो कुराहरू गर्न मिल्ने छ भने चाहिँ हाई होइन, पोजिटिभ एन्सर दिनु पर्यो। यदि गर्न मिल्ने छैन भने नेगेटिभ एन्सर दिनु पर्यो। जस्तै यहाँ चाहिँ हाँसेको छ भने चाहिँ पोजिटिभ होइन, यहाँ अलिकति स्याड भएको छ भने चाहिँ के गर्नु पर्यो, नेगेटिभ। इक्जाम्पल हेरौँ है। इक्जाम्पलमा त्यहाँ के दिएछ, छाताको चित्र दिएछ होइन, त्यो छाता प्रयोग गर्न मिल्छ भन्ने टाइपको छ। ल सुरुमा हेरौँ, कोनो खासा ओ खारिते मो इ देसका, इक्जाम्पलको है। कोनो खासा ओ खारिते मो इ देसका, यो छाता प्रयोग गरे पनि हुन्छ। ए इ देशो दोजो। यदि हाँसेको छ भने ए इ देशो भन्नु पर्यो, हुन्छ मिल्छ भनेको है। अर्को इक्जाम्पल 2 को चित्र हेरौँ, त्यहाँ फोटो खिच्न लाहा होइन। स्यासिनो तोत्ते मो इ देसका, फोटो खिचे पनि हुन्छ। अनि सुइमासेन चत्तो, यसो त्यो भनेको मिल्दैन भनेको है त। यदि पोजिटिभ ओके हाँसेको छ भने ए इ देशो दोजो भन्नु पर्यो। यदि नेगेटिभ छ भने सुमिमासेन चत्तो भनेर भन्नु पर्यो है त। ल 1 नम्बरको बनाएर हेरौँ है, कोकोनी सुवारिमास भने। अब यसलाई हामीले के गर्नु पर्यो, कोकोनी सुवात्ते मो इ देसका, यहाँ बसे पनि हुन्छ अथवा बस्न मिल्छ भनेको है। सुवारिमासलाई सुवात्ते भनेको है। कोकोनी सुवात्ते मो इ देसका, यहाँ बसे पनि हुन्छ। अनि यहाँ हाँसेको छ, त्यही भएर के भन्नु पर्यो, ए इ देशो दोजो, हुन्छ लौनुस् प्लिज भनेको है। यो लौनुस् भनेको चाहिँ प्लिज भनेको है। ल अर्को नेक्स्ट हेरौँ के छ, निमोचो ओकिमास, सामान राख्छु। ओकिमास भनेको ग्रुप 1 को ओकिमास हो है। ग्रुप 2 को ओकिमास भनेको बिउजनु हुन्छ भने ग्रुप 1 को ओकिमास भनेको राख्नु हुन्छ है। अनि यहाँ के गरेको छ, यहाँ स्याड भएको छ है। यो स्याड भएको भएर मिल्दैन भन्नु पर्यो है। ल सुरुमा गराइ हेरौँ, निमोचो ओइते मो इ देसका, निमोचो ओइते मो इ देसका, अनि के भन्नु पर्यो, सुइमासेन चत्तो, कृपया यसो मिल्दैन नि है भन्न खोजेको है। ठिक छ। अब 3 नम्बरमा हेरौँ के छ यहाँ, सिरियो ओ मिमास होइन, डकुमेन्ट हेर्छु भनेको छ अनि स्याड भनेको छ होइन। ल सुरुमा यसलाई के गर्नु पर्यो, सिरियो ओ मितेमो इ देसका, डकुमेन्ट हेरे पनि हुन्छ, हेर्न सक्छु भनेको है। अनि स्याड भएको माथि उ थियो इमोजी, त्यही भएर हामीले के गर्नु पर्यो, सुमिमासेन चत्तो, कृपया यसो भनेको है त। अर्को 4 नम्बरमा हेरौँ है। 4 नम्बरमा के छ, बोरु पेन ओ चुकाइमास, बल पेन प्रयोग गर्छु भनेको छ अनि हाँस्या छ, ओके भन्न खोजेको है त। ल अब हामीले के गर्नु पर्यो यसमा, बोरु पेन ओ चुखात्ते मो इ देसका, बोरु पेन ओ चुखात्ते मो इ देसका, बल पेन प्रयोग गरे पनि हुन्छ। ए इ देशो दोजो, हुन्छ नि लौनुस् भनेको है त। ल अर्को 3 नम्बरमा छ है। 3 नम्बरमा यो सबै इन्टु लगाएको, यो भनेको त्यो कुरा गर्न मिल्दैन भनेको। यहाँ चाहिँ फोटो खिच्न मिल्दैन, यहाँ खेल्न मिल्दैन, यहाँ चाहिँ रोक्न मिल्दैन, यहाँ इन्टु गरेको छ होइन, यहाँ चाहिँ छिर्न मिल्दैन, नो इन्टर। सुरुमा इक्जाम्पल हेरौँ है। इक्जाम्पलको चित्रमा के छ भन्दाखेरि त्यहाँ चाहिँ हामीलाई चुरोटलाई क्रस गराएको छ, त्यो भनेको नो स्मोक भनेको होइन। ल, त्यसलाई कोको दे भनेर अगाडि पोइन्ट दिएको छ होइन। कोको दे ताबाको सुत्तेवा इकेमासेन, यहाँ चुरोट पिउन मनाइ छ। कोको दे र कोको नि छ होइन, यो फरक के हो भन्दाखेरि कोको दे भन्दाखेरि केही काम भएको हुनु पर्यो, कोको नि भनेको त्यहाँ छिर्ने हो है, त्यहाँ छिर्ने अथवा हुने चाहिँ कोको नि, केही काम गर्नु चाहिँ कोको दे। 1 नम्बरमा हेरौँ, कोको दे स्यासिन ओ तोत्ते वा इकेमासेन, कोको दे स्यासिन ओ तोत्ते वा इकेमासेन, यहाँ फोटो खिच्न मनाइ छ, यहाँ खेल्न मनाइ छ, यहाँ कार रोक्न मनाइ छ, यहाँ छिर्न मनाइ छ। ल अर्को नेक्स्ट हेरौँ के छ, कोको दे साक्का ओ सितेवा इकेमासेन है, कोको दे साक्का ओ सितेवा इकेमासेन, यहाँ फुटबल खेल्न मनाइ छ। अर्को नेक्स्ट हेरौँ के छ 3 मा, कोकोनी कुरुमा ओ तोमेतेवा इकेमासेन, कोकोनी कुरुमा ओ तोमेतेवा इकेमासेन, यहाँ कार रोक्न मनाइ, कोकोनी कुरुमा ओ तोमेतेवा इकेमासेन, यहाँ कार रोक्न मनाइ छ। अर्को 4 नम्बरमा के छ, कोकोनी हाइते वा इकेमासेन, यहाँ पस्न मनाइ छ। हाइरिमासको हाइते बनाएको है, कोकोनी हाइते वा इकेमासेन, यहाँ पस्न मनाइ छ। ठिक छ हैन। अर्को 4 नम्बरमा हेरौँ है त। 4 नम्बरमा चाहिँ त्यहाँ हामीलाई चाहिँ हाई र इए दुईटा कुरा दिएको छ हैन। हाई छ भने पोजिटिभ एन्सर दिने, इए छ भने नेगेटिभ एन्सर दिने है। इक्जाम्पलमा हेरौँ है, करिना सान ओ सित्ते इमासका, करिनाजीलाई चिन्नुहुन्छ, हाई, हाई सित्ते इमास है, चिन्छ भने हाई सित्ते इमास, चिन्दैन भने ते फर्म प्लस इमासेन है त। इक्जाम्पल 2 पनि रहेछ है, त्यो पनि हेरौँ है त। कुरुमा ओ मत्ते इमासका, कार छ, इए, इए मत्ते इमासेन, अह छैन। यो मोचिमासको मत्ते इमास भएको होइन, यो हल्का कन्फ्युजिङ छ है। यो चाहिँ सिचुएसन हेरिकन तपाईँको मिनिङ फरक फरक हुन्छ। मोचिमास भनेको बोक्नु पनि हुन्छ होइन, तर तपाईँले चाहिँ मत्ते इमासका भन्यो भने चाहिँ तपाईँसँग छ भन्न खोजेको है। त्यो चाहिँ तपाईँसँग कार छ भने तपाईँसँग अहिले कार लिएर नआए पनि तपाईँ घरमा कार छ भने कुरुमा हो मत्ते इमासका भन्न मिल्छ है, अथवा कुरुमा हो मत्ते इमास भन्न मिल्छ। 1 नम्बरमा हेरौँ है त, त्यहाँ हामीलाई पोइन्ट दिएको छ केक्कोन सिते इमासका, म्यारिड हो भने होइन, केक्कोन सिते इमासका म्यारिड हो, अनि इए केक्कोन सिते इमासेन। त्यहाँ चाहिँ हामीलाई इए दिएको छ, त्यही भएर हामीले के गर्नु पर्यो, नेगेटिभ एन्सर बनाउनु पर्यो। इए केक्कोन सिते इमासेन, अह विवाहित होइन। अर्को नेक्स्ट हेरौँ, यहाँ दोकुसिन पनि लेख्न मिल्थ्यो, तर हामीले अहिले के गर्नु पर्नेछ, यो ते इमासलाई नेगेटिभ बनाउने भएको भएर चाहिँ ते इमासेन गराएको है। अर्को 2 नम्बरमा हेरौँ के छ, रेउनी सुन्दै इमासका, रेउनी सुन्दै इमासका होस्टेलमा बस्नुहुन्छ भनेको है। हाई रेउनी सुन्दै इमास, होस्टेलमा बस्छु है। रेउनी सुन्दै इमासका होस्टेलमा बस्नुहुन्छ, हाई रेउनी सुन्दै इमास, होस्टेलमा बस्छु। अर्को हेरौँ 3 नम्बरमा, 3 नम्बरमा के छ, 3 नम्बरमा छ जितेन्सिया ओ मत्ते इमासका, साइकल छ भनेको अघि नैको इक्जाम्पलको जस्तै तपाईँसँग हुनुलाई पनि छ भन्छ है। जितेन्सिया ओ मत्ते इमासका साइकल छ, अनि हाई दिएको छ, त्यही भएर हाई जितेन्सिया ओ मत्ते इमास, साइकल छ, सकिन्छ होइन। अब अर्को 4 नम्बर हेरौँ, 4 नम्बरमा के छ, किमुरा सानो ज्युसो ओ सित्ते इमासका, किमुरा सानो ज्युसो ओ सित्ते इमासका, किमुराजीको ठेगाना थाहा छ, इए सिरिमासेन। यो कुरा चाहिँ बुझ्नु पर्यो है। अरू सबको चाहिँ तेफम प्लस इमासेन, यो सित्ते इमासकाको मात्रै चाहिँ थाहा छैन भन्दाखेरि चाहिँ सिरिमासेन भन्नु पर्यो है, सिरिमासेन है, थाहा छैन, सित्ते इमासका इए सिरिमासेन, अह थाहा छैन, सकिन्छ होइन। अब 5 नम्बरमा हेरौँ है। 5 नम्बरमा चाहिँ त्यहाँ हामीलाई क्वेसन दिएको छ, त्यो क्वेसनको ब्राकेटमा हामीलाई एन्सर दिएको छ, त्यो मिलाएर लेख्ने है त। इक्जाम्पल हेरौँ है सुरुमा, दोको दे यासुई देन्की सेहिन ओ उत्ते इमासका, कहाँ सस्तो इलेक्ट्रिक प्रोडक्ट बेच्छन् अथवा बेचिरहेको छन्, अनि ओसाका नो निप्पोनबासी भनेको छ होइन। ओसाकाको निप्पोनबासी भनेको ओसाकाको निप्पोनबासी भनेको ठाउँको नाम हो है। अनि ओसाका नो निप्पोनबासी दे उत्ते इमास, ओसाकाको निप्पोनबासीमा बेचिरहेको छ। अब 1 नम्बरमा हेरौँ, आइएमसी वा नानी ओ चुकुत्ते इमासका, आइएमसी वा नानी ओ चुकुत्ते इमासका, आइएमसीले के बनाउँछ भनेको है, ठिक छ, त्यो कम्पनीले चाहिँ के बनाउँछ, के प्रड्युस गर्छ भनेको है। कम्प्युटा सोफ्टो ओ चुकुत्ते इमास है, कम्प्युटा सोफ्टो ओ चुकुत्ते इमास भनेको कम्प्युटर सफ्टवेयर बनाउँछ। कम्प्युटा सोफ्टो ओ चुकुत्ते इमास भनेको कम्प्युटर सफ्टवेयर बनाउँछ।
अर्को हेरौँ 2 नम्बरमा के छ? आनो मिसेदे नानी ओ उत्ते इमास का है, यहाँ छ है का चाहिँ, ठिक छ। आनो मिसेदे नानी ओ उत्ते इमास का, ऊ त्यो पसलमा के बेच्छ? फुरुई फुकु हो उत्ते इमास भनेको के हो? पुरानो कपडा बेच्छ। फुरुई फुकु हो उत्ते इमास भनेको पुरानो कपडा बेच्छ। अर्को हेरौँ 3 नम्बरमा। 3 नम्बरमा के छ? साकुरा दाइगाकु वा दोको नो कम्प्युता ओ है चुकात्ते इमास का है। साकुरा दाइगाकु वा दोको नो कम्प्युता ओ चुकात्ते इमास का, साकुरा युनिभर्सिटी कहाँको कम्प्युटर प्रयोग गर्छ? अनि के भनेको छ? पावा देन्की नो कम्प्युता ओ चुकात्ते इमास है। पावा देन्की नो कम्प्युता ओ चुकात्ते इमास भनेको पावा देन्कीको कम्प्युटर प्रयोग गर्छ। सकिन्छ हैन? अब हेरौँ 4 नम्बरमा। 4 नम्बरमा के छ? दोकोदे कोनो ओसाके ओ चुकुत्ते इमास का है। दोकोदे कोनो ओसाके ओ चुकुत्ते इमास का है, कहाँ यो रक्सी बनाउँछ? अनि एन्सर के छ? ओकिनावा दे कोनो ओसाके ओ चुकुत्ते इमास। ठिक छ हैन? ओकिनावा दे कोनो ओसाके ओ चुकुत्ते इमास भनेको ओकिनावामा यो रक्सी बनाउँछ है। ठिक छ? ओकिनावा दे कोनो ओसाके ओ चुकुत्ते इमास भनेको ओकिनावामा यो रक्सी बनाउँछ। सकिन्छ हैन? अब यसै गरी अर्को नेक्स्ट हेरौँ 6 नम्बरमा। 6 नम्बरमा के दिएको छ? त्यहाँ हामीलाई चाहिँ दुईवटा पोइन्ट दिएको छ अनि पछाडि ब्राकेटमा चाहिँ त्यसको एन्सर दिएको छ है। ल, सुरुमा एक्जाम्पल हेरौँ है। सुमितो सान डट दोको डट हाताराकिमास। सुमितोजी कहाँ काम गर्छु भनेको छ हैन? पावा देन्की भनेको छ है। पावा देन्की हो कम्पनीको नाम। सुरुमा हामीले यसलाई क्वेसन बनाउनु पर्यो। सुमितो सान वा दोको दे हाताराइते इमास का, सुमितोजीले कहाँ काम गर्नुहुन्छ? अनि पावा देन्की दे हाताराइते इमास, पावा देन्कीमा काम गर्नुहुन्छ। 1 नम्बरमा हेरौँ है त। इसान डट नानी डट केन्क्यु सिमास भने हैन। इसानले के केन्क्यु सिमास भनेको रिसर्च गर्नुहुन्छ अनि खेइजाई भने हैन, इकोनोमिक्स। यसलाई सुरुमा हामीले क्वेसन गरौँ। इसान वा नानी ओ केन्क्यु सिते इमास का, इसान वा नानी ओ केन्क्यु सिते इमास का, इजीले के अनुसन्धान गर्दै हुनुहुन्छ? अनि खेइजाई ओ केन्क्यु सिते इमास भनेको इकोनोमिक्स अनुसन्धान गर्दै हुनुहुन्छ। इकोनोमिक्स अनुसन्धान गर्दै हुनुहुन्छ। केन्क्यु भनेको अनुसन्धान गर्नु, रिसर्च गर्नु है त। अर्को 2 नम्बरमा हेरौँ। 2 नम्बरको पोइन्ट हेरौँ। सुरुमा यामादा तोमोको सान डट दोको अनि हाताराकिमास भने ब्राकेटमा के छ? आप्पुरु गिन्को। यामादा तोमोकोजी कहाँ काम गर्छु? अनि आप्पुरु गिन्को एप्पल ब्याङ्क। ल, सुरुमा यसलाई हामीले क्वेसन बनाउनु पर्यो। यामादा सान वा दोको दे हाताराइते इमास का है, यामादा सान वा दोको दे हाताराइते इमास का, यामादाजी कहाँ काम गर्दै हुनुहुन्छ? अनि आप्पुरु गिन्कौ दे हाताराइते इमास, आप्पुरु गिन्कौ दे हाताराइते इमास भनेको एप्पल ब्याङ्कमा काम गर्दै हुनुहुन्छ। आप्पुरु गिन्कौ दे हाताराइते इमास भनेको एप्पल ब्याङ्कमा काम गर्दै हुनुहुन्छ। अर्को 3 नम्बरमा हेरौँ के छ? कारिना सान, त्यहाँको पोइन्ट हेरौँ है सुरुमा। कारिना सान डट नानी डट बेन्क्यौ सिमास भने कारिनाजी के अध्ययन गर्छु भने बिजिउछु भनेको आर्ट्स भनेको है। ल, कारिना सान वा नानी ओ बेन्क्यौ सिते इमास का, कारिना सान वा नानी ओ बेन्क्यौ सिते इमास का, करिनाजी के अध्ययन गर्दै हुनुहुन्छ? अनि बिजिउचु ओ बेन्क्यौ सिते इमास भनेको आर्ट्स अध्ययन गर्दै हुनुहुन्छ है। बिजिउचु ओ बेन्क्यौ सिते इमास भनेको आर्ट्स अध्ययन गर्दै हुनुहुन्छ। अर्को नेक्स्ट हेरौँ 4 नम्बरमा। 4 नम्बरमा के छ? वात्तो सान वा दोको दे ओसिएते इमास का है, वात्तो सान वा दोको दे ओसिएते इमास का, वात्तोजी कहाँ पढाउँदै हुनुहुन्छ? अनि साकुरा दाइगाकु दे ओसिएते इमास भनेको साकुरा युनिभर्सिटीमा पढाउँदै हुनुहुन्छ है। वात्तो सान वा दोको दे ओसिएते इमास का, वात्तोजी कहाँ पढाउँदै हुनुहुन्छ? साकुरा दाइगाकु दे ओसिएते इमास भनेको साकुरा युनिभर्सिटीमा पढाउँदै हुनुहुन्छ। सकिन्छ होइन? ल, यसै गरी अर्को नेक्स्ट हेरौँ रेन्स्यु सी है। रेन्स्यु सी एकदम इजी भइहाल्यो होइन, अन्डरलाइन चेन्ज गर्ने, बाँकी सब सेम भइहाल्यो। ल, सुरुमा 1 नम्बरमा हेरौँ, ए र बी दुईजना कुराकानी भइरहेछ होइन। ल, सुरुमा के भनेको छ? चोत्तो सुइमासेन, यसो सुन्नुहोस् त भनेको है। अनि हाइ हजुर भने होइन। कोनो कातारोगु मोरात्ते मो इ देसु का, यो क्याटलग लिए पनि हुन्छ। ए दोजो, हुन्छ, ल्याउनुहोस् प्लिज भनेको है। दोमो, धन्यवाद भनेको छ नि त। ल, सुरुमा अब ए नम्बरमा हेरौँ, यहाँ के छ? म्याप लेखेको छ, चिजु लेखेको छ होइन। चिजु चाहिँ के छ? लिए पनि हुन्छ भन्नु पर्यो। अब यहाँ के छ? जिकोकु हेउ है। जिकोकु हेउ टाइम टेबल हो है। यो चाहिँ तपाईँहरूले कति बजे के गर्ने भन्ने कुराको त्यो टाइम टेबल हुन्छ नि, त्यसलाई है, त्यो कुरा। ल, सुरुमा एले के भनेको छ? चोत्तो सुइमासेन, यसो सुन्नुहोस् त है। हाइ हजुर भने होइन। अनि के भनेको छ? कोनो चिजु मोरात्ते मो इ देसु का है, इ देसु का, यहाँ छ है का चाहिँ ठिक छ। この地図もらってもいいですか? यो नक्सा लिए पनि हुन्छ है। चिजु भनेको म्याप भइहाल्यो होइन। अनि ए दोजो है, अँ लौनुस्, दोमो धन्यवाद। この地図もらってもいいですか? ए दोजो दोमो है। अब यहाँ चेन्ज गर्ने भनेको हामीले चिजु मात्रै हो, अरू सब सेमको सेम। अब यहाँ जिकोको हेउ मात्रै लेखिदियो भने टूको पनि एन्सर भइहाल्यो। टूमा हेरौँ के छ। चोत्तो सुइमासेन, यसो सुन्नुहोस् त। अनि हाई हजुर, この時刻表もらってもいいですか? है, この時刻表もらってもいいですか? यो टाइम टेबल लिए पनि हुन्छ। ए दोजो है, अनि दोमो भनेको छ होइन त। ठिक छ। यसो सुन्नुहोस् त हजुर, यो टाइम टेबल लिए पनि हुन्छ। लौनुस्, धन्यवाद है। सकिन्छ, खासै गाह्रो छैन। त्यसै गरी 2 नम्बरमा हेरौँ है। 2 नम्बरमा चाहिँ अलिकति थोरै लामो चाहिँ चेन्ज गर्नु पर्यो, दुईवटा ठाउँ चेन्ज गर्नु पर्यो, एउटा यो ठाउँ, अर्को चाहिँ यो ठाउँ। सुरुमा इक्जाम्पल हेरौँ है त। आनो आनो भनेको जस्तो एउटा एक्सप्रेसन मात्रै हो है। भनिन्छ नि होइन, हिजो हामीले के गर्थ्यौँ, यो अँ भनेको जे हो त्यही हो है। आनो भनेको जापानिजहरू चाहिँ आनो भनेर बोल्छ क्या, त्यही कुरा चाहिँ हल्का टाइम लाग्यो भने बोल्दाखेरि आनो। ल सुरुमा इक्जाम्पल हेरौँ है। आनो इ हाइस्याओ सित्ते मासका, हाइस्या हा मात्रै भनेको दाँत, इस्या भनेको डक्टर, हा इस्या है डक्टर, डेन्टिस्टवाला डक्टर है, दाँतको डक्टर है। ल आनो यी हाइस्याओ सित्ते मासका, राम्रो डेन्टिस्ट चिन्नु भएको छ। ए ए सुइमासेनगा ओसिएते कुदासाई, एक्सक्युज मी भन्नुहोस्। यी देशो दौजो। यो ओसिएते कुदासाईमा धेरै कुराहरू पर्छ है। जस्तो कुनै पनि कुरा तपाईँलाई चाहिँ नाम ओसिएते कुदासाई, नामायो ओसिएते कुदासाई भन्यो भने तपाईँको नाम भन्नुहोस् भन्ने अर्थ लाग्यो। अथवा कुनै कुरा चाहिँ पढाउने कुरामा पनि त्यो चाहिँ वतासी वा निहोन्गो हो ओसिएते इमास, म जापानिज भाषा चाहिँ पढाउँछु है। यो ओसिएते इमास चाहिँ ठाउँ अनुसार अलग अलग हुन्छ है, भन्नु पनि हुन्छ, पढाउनु पनि हुन्छ है। ल सुरुमा हेरौँ के छ। आनो साकुरा दाइगाकु नो जिउसो ओ सित्ते इमासका है। आनो साकुरा दाइगाकु नो जिउसो ओ सित्ते इमासका, साकुरा युनिभर्सिटीको ठेगाना थाहा छ। ए है सुइमासेन गा ओसिएते कुदासाई, कृपया भनिदिनुहोस्, कृपया भनिदिनुहोस्। ए यी देशो है, हुन्छ भइहाल्छ नि भन्न भनेको सकिन्छ होइन, केही छैन। साकुरा दाइगाकु नो जिउसो यही लेखाएको छ, यही कुरा सार्दिने हो। अनि ओसिएते कुदासाई त इक्जाम्पलमै त्यही सेम छ है, दुइटैमा ओसिएते कुदासाई भन्दैन मिल्यो है, किनकि इक्जाम्पलमा पनि सेम त्यही छ है। इक्जाम्पलको फोटोमा नि यस्तै गरेको छ, अनि यस्तै गरेको कुरालाई चाहिँ के भनेको छ, ओसिएते कुदासाई भनेको छ। यो खाइते कुदासाई नभन्नुहोस् है, किनकि इक्जाम्पलमा पनि सेम त्यही कुरा छ। 2 नम्बरमा हेरौँ है के छ। आनो सियाकुसो नो देनवा बाङ्गो ओ सित्ते इमासका, नगरपालिकाको फोन नम्बर थाहा छ, वार्ड अफिसको फोन नम्बर थाहा छ भनेको है। ठिक छ। ए भने होइन, सुइमासेन गा ओसिएते कुदासाई, एक्सक्युज मी भनिदिनुहोस्, कृपया भनिदिनुहोस्। यी देशो हुन्छ भनेको भइहाल्छ नि भनेर भनेको है, सकिन्छ होइन। यसै गरी नेक्स्ट हेरौँ 3 नम्बरमा। 3 नम्बरमा दुईजना मान्छेहरू कुरा गरिरहेको छ होइन, ए र बी। अब ए र बीको सुरुमा इक्जाम्पल हेरौँ है त। मिन्नासान कोन्निचिवा, सबैजनालाई कोन्निचिवा भनेको है। मिन्नानो इन्टरभ्यू नो जिखान देश, मिन्नानो इन्टरभ्यू, इन्टरभ्यू भनेको चाहिँ यो एउटा प्रोग्रामको नाम हो है। मिन्नानो इन्टरभ्यू नो जिखान देश, मिन्नानो इन्टरभ्यूको समय हो। ओ नामाए वा नाम के होला भनेको होइन, मिरा देश, मिरा हो। अमेरिका काराकिमास्ता, अमेरिकाबाट आएको हो। ओ सिगोतो वा काम चाहिँ खाइस्या इन देश, कम्पनी इम्प्लोइ हो। कम्प्युटर सोफ्टो नो खाइस्या दे हातराइते इमास, कम्प्युटर सफ्टवेयरको कम्पनीमा काम गरिरहेको छु। योरोसिको ओनेगाइसिमास, नाइस टु मिट you भनेको छ होइन। अब यसमा हामीले चेन्ज गर्नुपर्ने कुरा के के भयो, सुरुमा चाहिँ आफ्नो नाम अनि देश, त्यो पछि आफूले के काम गर्दैछ अनि कहाँ के गर्दैछ, आफू के हो अनि के काम गर्दैछ। ल सुरुमा एमा हेरौँ, यो के हो, दाइगाकुमा के गरेको, इङ्ग्लिस भाषा पढाइरहेछ, कहाँबाट आएको, इग्रिसुबाट है। अब यो कुरा मिलाएर गरौँ है त। मिन्नासान कोनिचिवा मिन्नानो इन्टरभ्यू नो जिखान देश है। ठिक छ, यसरी नै बोल्छ होइन, त्यही भएर यसरी बोले है। मिनासान कोनिचिवा मिन्नानो इन्टरभ्यू नो जिखान देश, सबैजना शुभ दिन, मिन्नानो इन्टरभ्यूको समय हो। ओनामाए वा नाम के होला, तपाईँको नाम, नाम भनेको है। ठिक छ। अनि वात्तो देश, वात्तो हो, यहाँ वात्तो लेखा छ त्यही भएर है। अनि के छ, इग्रिसु कारा किमासिता, इङ्ल्यान्डबाट आएको, इग्रिसुबाट आएको हो नि त होइन। अनि के भनेको छ, ओसिगोतो वा काम नि, काम भनेको है। अनि यहाँ के लेखेको छ, यहाँ चाहिँ पढाइरहेको छ, त्यही भएर केउसी भन्नु पर्यो। आफूले आफूलाई टिचर भन्दाखेरि केउसी भन्छ त होइन, दाइगाकुमा इङ्ग्लिस पढाउने हो नि त। केउसी देश, दाइगाकु दे एइगो ओ ओसिएते इमास, शिक्षक हो, युनिभर्सिटीमा अङ्ग्रेजी पढाउँछु। अनि よろしくお願いします, nice to meet you. सकिन्छ हैन। अब 2 नम्बरमा हेरौँ है। 2 नम्बरमा के छ? 皆さんこんにちは। みんなのインタビューの時間です है। सबैजना शुभ दिन, みんなの इन्टरभ्यूको समय हो। お名前は, नाम के होला? अब चित्र हेऱ्यो भने के छ? नाम के हो? कारिना। के गरिरहेछ? फुजी दाइगाकु, फुजी युनिभर्सिटीमा चाहिँ पढिरहेछ हैन। कहाँबाट आएको? इन्डोनेसियाबाट है। अब यो कुरा चाहिँ मिलाएर गरौँ है त, ठिक छ। カリナです, करिना हो। インドネシアから来ました। インドネシアから来ました। カリナです, インドネシアから来ました। करिना हो, इन्डोनेसियाबाट आएको। お仕事は काम नि? अनि के भन्नु पर्यो? 学生です। 富士大学で勉強しています। है, विद्यार्थी हो, फुजी विश्वविद्यालयमा अध्ययन गर्दैछु। अनि よろしくお願いします। Nice to meet you. सकिन्छ हैन। 練習し खासै गाह्रो हुँदैन है, तपाईँले प्र्याक्टिस गर्नुहोस् है त।
レッスン15。
1番。1。
美術館はで写真を撮ってもいいですか？
いいえ、ダメです。
2。
あなたの国でどんな日本の製品を売っていますか？
車と電気製品を売っています。
3。
日本で一番高い山を知っていますか？
はい、知っています。富士山です。
4。
家族はどこに住んでいますか？
ネパールに住んでいます。
5。
お仕事は何ですか？
学生です。日本語を勉強しています。
2番。1。
ここでタバコを吸ってもいいですか？
すみません、あちらのロビーでお願いします。
ロビーでタバコを吸ってもいいです。
2。
ここに車を止めてもいいですか？
すみません、あちらに止めてください。
わかりました。
ここに車を止めてはいけません。
3。
E さんのご家族は？
両親と兄が一人います。両親は韓国に住んでいますが、兄はアメリカの大学で教えています。
E さんの家族はみんなアメリカに住んでいます。
4。
失礼ですが、お仕事は？
パワー電気のエンジニアです。
独身ですか？
いいえ、妻は大学でドイツ語を教えています。
男の人の奥さんはドイツ語の先生です。
5。
佐藤さん、パワー電気の電話番号を知っていますか？
K934-8567です。
住所は？
ちょっと待ってください。はい、これです。
どうも。
女の人はパワー電気の電話番号を知っていますが、住所を知りません。
अब यसै गरी नेक्स्ट हेरौँ मोन्दाई है, मोन्दाई है। 1 र 2 चाहिँ लिसनिङ हो, त्यसको लागि चाहिँ अलग्गै भिडियो छ, त्यहाँ गएर तपाईँहरूले हेर्नु है। त्यो चाहिँ कानमा लगाएर सुन्नुहोस् मात्रै है, हरेक कुरा चाहिँ तपाईँहरूले चाहिँ हेरेर चाहिँ नगर्नु है। लिसनिङ भनेको सुनेरै गर्ने हो, त्यही भएर सुनेरै गर्नु है। अब आउँदै आएन भने चाहिँ त्यहाँ नेपालीमा पनि लेख्दैछ अनि जापानिजमा पनि लेख्दैछ, प्रयास गर्नु होला है त। ल सिधै 3 नम्बरमा जाऊँ है। 3 नम्बरमा चाहिँ के छ भन्दाखेरि चाहिँ अब हामीले पहिला के थियो, मास फर्म भएकोलाई चाहिँ ते फर्ममा लाने थियो, अब ते फर्मलाई चाहिँ मास फर्ममा लाने है। जस्तै सुरुको इक्जाम्पल के छ, ताबेतेलाई के गर्नु पर्यो, ताबे मास। अब 1 नम्बरमा हेरौँ, यासुन्देलाई यासुमी मास, स्योकुजी सितेलाई स्योकुजी सिमास, स्योकुजी सिमास हैन। अर्को कितेलाई किमास, खाइतेलाई खाकिमास, खारिते खारिमास, मुकाएते मुकाएमास, मात्ते माचिमास, हानासिते हानासिमास। यासुन्दे भनेको के हो, आराम गर्नु, यासुमास भनेको आराम गर्नु, स्योकुजी सिमास भनेको खाना खानु, किमास भनेको आउनु, खाकिमास भनेको लेख्नु है, खाकिमास भनेको लेख्नु, खारिमास भनेको सापट लिनु, मुखाएमास है स्वागत गर्नु, लिन जानु है कुनै ठाउँमा, माचिमास पर्खनु, हानासिमास कुरा गर्नु। तोमेते तोमेमास, तोमेते तोमेमास भनेको रोक्नु भनेको है त। अर्को 4 नम्बरमा हेरौँ है। 4 नम्बरमा चाहिँ हामीलाई चाहिँ केही कुरा दिएको छ, त्यो कुराको पर्मिसन लिने है। आफूले केही कुरा गर्न चाहन्छु भन्ने नि त्यो कुरालाई चाहिँ पर्मिसन लिने। जस्तै इक्जाम्पल हेरौँ, आसिता यासुमिताई देश, भोलि आराम गर्न चाहन्छु, बिदा बस्न चाहन्छु भने त्यो कुरालाई कसरी पर्मिसन लिने भन्ने कुरा है। आसिता यासुन्दे मो यी देशका, यासुमी मासलाई ते फर्म लगाएर मो यी देशका थप्ने है। आसिता यासुन्दे मो यी देशका, भोलि बिदा बसे पनि हुन्छ भनेको है। 1 नम्बरमा हेरौँ, ताबाको सुइताई देश, चुरोट पिउन चाहन्छु। अब यसलाई चाहिँ पर्मिसन लिनु पर्यो, के भन्नु पर्यो, ताबाको ओ सुत्ते मो यी देशका, चुरोट पिउन सक्छु भनेको है। सुई मासको सुत्ते मो यी देशका, ताबाको सुत्ते मो यी देशका, चुरोट पिउन सक्छु भनेको छ हैन। 2 नम्बरमा हेरौँ के छ, बिजु सुखान्दे स्यासिनो तोरिताई देश है, आर्ट म्युजियममा फोटो खिच्न चाहन्छु। अब हामीले के भन्नु पर्यो, बिजु सुखान्दे स्यासिन ओ तोत्तेमो यी देशका है, बिजु सुकान्दे स्यासिनो तोत्तेमो यी देशका, आर्ट म्युजियममा फोटो खिच्न मिल्छ। बिजु सुकान्दे स्यासिनो तोत्तेमो यी देशका, आर्ट म्युजियममा फोटो खिच्न मिल्छ भने। अर्को 3 नम्बरमा के छ, कोनो कातारगुका होसी देश, यो क्याटलग चाहियो भने है। अब हामीले मेन बुझ्नुपर्ने कुराहरू है, 1 र 2 मा चाहिँ तोरीमासलाई चाहिँ तेहोमा लान मिल्यो होइन, सुई मासलाई तेहोमा लान मिल्यो, तर होसी त तपाईँको भव त होइन नि त। अब यसलाई के गर्ने भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है। यो क्याटलग चाहियो भन्दा कसरी भन्ने, यो क्याटलग लिए पनि हुन्छ भनेर सोध्नु पर्यो के है। त्यहाँ चाहिँ मोराइमास छैन, तर त्यो कुरा चाहिँ बुझ्नु पर्यो है। कोनो कातारोगो मोरात्तेमो यी देशका है, कोनो कातारोगो मोरात्तेमो यी देशका, यो क्याटलग लिए पनि हुन्छ भनेको छ होइन। कोनो कातारोगो मोरात्तेमो यी देशका, यो क्याटलग लिए पनि हुन्छ भनेको छ होइन। अब अर्को नेक्स्ट हेरौँ है, 5 नम्बरमा। 5 नम्बरमा चाहिँ हामीलाई चाहिँ सुरुमा बक्समा कुराहरू दिएको छ, त्यो बक्सको कुराहरू चाहिँ तलपट्टिको सेन्टेन्सहरूमा चाहिँ मिलाएर लेख्ने है। जस्तै इक्जाम्पल हेरौँ है त, म खाइते म यी देशका, अब फर्के पनि हुन्छ, सुइमासेन चत्तो मात्ते कुदासै, एक्सक्युज मी एकछिन पर्खिनुहोस्, यो माची मासलाई त्यही भएर काटेको है, ठिक छ। 1 नम्बरमा हेरौँ है, आनो हेयाओ चुकात्ते म यी देशका, उ त्यो रुम प्रयोग गरे पनि हुन्छ।
सुमिमासेन इमा खाइगी ओ सिते इमास कारा है। आनो हेया ओ चुकात्ते मो इ देशका, ऊ त्यो कोठा प्रयोग गरे पनि हुन्छ। सुमिमासेन इमा खाइगी ओ सिते इमास कारा है, एक्सक्युज मी, अहिले मिटिङ गर्दै भएकाले है, युज गर्न मिल्दैन भनेको है। अर्को 2 नम्बरमा हेरौँ के छ। कोकोदे सेकुजी सितेमो इ देशका है, यहाँ खाना खान मिल्छ। सुमिमासेन सोतो दे ताबेते कुदासाई है, एक्सक्युज मी, बाहिर खानुहोस्, क्षमा चाहन्छु, बाहिर खानुहोस्। अर्को नेक्स्ट हेरौँ 3 नम्बरमा के छ। कोनो पान्ची खारितेमो इ देशका है, यो पन्चिङ मेसिन प्रयोग गरे पनि हुन्छ। सुमिमासेन इमा चुखात्ते इमास कारा है, मतलब मिल्दैन भनेको है। ठिक छ, क्षमा चाहन्छु अहिले प्रयोग गरिरहेको हुनाले, मतलब तपाईँले प्रयोग गर्न मिल्दैन, सापट लिन मिल्दैन भनेको है त। सकिन्छ हैन। अर्को नेक्स्ट हेरौँ 6 नम्बरमा है। सुरुमा एक्जाम्पल हेरौँ है। एरेबेता दे आसोन्दे इमास, एलिभेटरमा खेलिरहेको छ। एरेबेता दे आसोन्देवा इकेमासेन, एलिभेटरमा खेल्न मनाइ छ। त्यो कुरा चाहिँ गर्न मनाइ छ भन्नु पऱ्यो क्या हामीले है। 1 नम्बरमा हेरौँ। तोस्योकान्दे ताबेमोनो हो ताबेते इमास, लाइब्रेरीमा खाना खाँदैछ भनेको छ हैन। अब यसलाई हामीले के गर्नु पर्यो? तोस्योकान्दे ताबेमोनो हो ताबेते वा इकेमासेन। तोस्योकान्दे ताबेमोनो हो ताबेते वा इकेमासेन, लाइब्रेरीमा खानेकुरा खान मनाइ छ। अर्को हेरौँ 2 नम्बरमा के छ? सिकेन देश, सिकेन देश तोनारिनो हितो तो हानासिते इमास, इक्जाम हो, छेउको मान्छेसँग कुरा गरिरहेको छ भन्नु पर्यो हैन। इक्जाम भएपछि छेउको साथीसँग कुरा गर्न मिल्दैन नि त हैन। त्यही भएर सिकेन देश तोनारिनो हितो तो हानासिते वा इकेमासेन है। सिकेन देश तोनारिनो हितो तो हानासिते वा इकेमासेन, परीक्षा हो, छेउको मान्छेसँग कुरा गर्न मनाइ छ। अर्को 3 नम्बरमा हेरौँ के छ? कोवेन्दे याक्यु ओ सिते इमास, पार्कमा याक्यु बेसबल खेलिरहेको छ भन्नु पर्यो हैन। अब यसलाई चाहिँ खेल्न मनाइ छ भन्नु पर्यो। कोवेन्दे याक्यु ओ सिते वा इकेमासेन है। कोवेन्दे याक्यु ओ सिते वा इकेमासेन, पार्कमा बेसबल खेल्न मनाइ छ। कोवेन्दे याक्यु ओ सिते वा इकेमासेन, पार्कमा बेसबल खेल्न मनाइ छ। सकिन्छ हैन। अब हेरौँ 7 नम्बरमा। 7 नम्बरमा के छ? सुरुमा त्यहाँ दिएको भित्रको बक्सभित्र कुरा हेरौँ है। मोचिमास भनेको छ अथवा हुनु, चुकुरिमास बनाउनु, हाताराकिमास काम गर्नु, केक्कोन सिमास विवाह गर्नु, सुमिमास बसोबास गर्नु। 1 नम्बरमा हेरौँ, इक्जाम्पल हेरौँ है। सुरुमा मिरासान वा आइएमसी दे हाताराइते इमास, यो हाताराकिमासलाई तेहोमा लगेको है, त्यही भएर यसलाई चाहिँ काटेको अलिकति माथि भयो जस्तो है। मिरासान वा आइएमसी दे हाताराइते इमास, मिराजी आइएमसीमा काम गर्दै हुनुहुन्छ। 1 नम्बरमा हेरौँ है। मिरासान वा ओसाका नि सुन्दे इमास है। मिरासान वा ओसाका नि सुन्दे इमास भनेको मिराजी ओसाकामा बसोबास गर्नुहुन्छ। 2 नम्बरमा हेरौँ के छ? आइएमसी वा कम्प्युटर सोफ्टो चुकुत्ते इमास, आइएमसीले कम्प्युटर सफ्टवेयर बनाउँछ। आइएमसीले कम्प्युटर सफ्टवेयर बनाउँछ। अर्को हेरौँ 3 नम्बरमा के छ? मिरासान वा केक्कोन सिते इमासेन दोकुसिन देश है। मिरासान वा केक्कोन सिते इमासेन दोकुसिन देश, मिराजी विवाहित होइन, अविवाहित हो। अर्को 4 नम्बरमा हेरौँ के छ? मिरासान वा पासोकोन ओ मोत्ते इमास है। मिराजीसँग पर्सनल कम्प्युटर छ। मोत्ते इमास भनेको आफूसँग हुनु है। ठिक छ। मिरासान वा पासोकोन ओ मोत्ते इमास, मिराजीसँग पर्सनल कम्प्युटर छ। अब 8 नम्बर हेरौँ है। 8 नम्बरमा प्याराग्राफ दिएको छ, त्यो हेरेर तलपट्टिको हामीले चाहिँ एन्सर गर्ने है त। 8 नम्बरमा हेरौँ, सुरुमा के छ? वातासी वा दारे देशका, म को हो भनेको छ हैन। तलपट्टि हेरौँ है। वातासी वा तोतेमो सामुइ तोकोरो नि सुन्दे इमास, म असाध्यै जाडो ठाउँमा बसोबास गर्छु। वातासी वा आखाइ फुकुगा सुकी देश, मलाई रातो कपडा मनपर्छ। आकाइ फुकु वा आताताकाइ देश, रातो कपडा न्यानो हुन्छ। वातासी वा इचिनेन नि इचिनिची दाके हाताराकिमास, म एक वर्षमा एक दिन मात्रै काम गर्छु। ठिक छ, म एक वर्षमा एक दिन मात्रै काम गर्छु। 12 गाचु 24 देश, डिसेम्बर 24 तारिख हो। 24 नो योरु सुतेकिना प्रेजेन्टो कोदोमो नि आगेमास, 24 तारिखको राति राम्रो उपहार बच्चालाई दिन्छु। अब तलपट्टि के छ? वातासी वा दोकुसिन देश, म अविवाहित हो है। कोदोमोगा इमासेन गा कोदोमोगा सुकी देश, बच्चा छैन तर बच्चा मन पर्छ। ठिक छ। कोदोमो वा मिन्ना वातासी ओ सिते इमास, बच्चाले
बच्चा सबैले मलाई चिन्छन्। ठिक छ। नेक्स्ट के भनेको छ? そして12月24日の夜私のプレゼントを待っています। साथसाथै डिसेम्बर 24 तारिकको राति मेरो उपहार कुर्छन् है। अनि के भनेको छ? 私の仕事はとても楽しいです। मेरो काम असाध्यै रमाइलो छ। सकिन्छ हैन। ल अब सुरुमा इक्जाम्पल हेरौँ है तलपट्टि। この人のうちはどんなところにありますか? यो मान्छेको घर कस्तो ठाउँमा छ? कस्तो ठाउँमा छ? जाडो ठाउँमा बस्छ भने जाडो ठाउँमा घर रहेछ नि त हैन। एन्सर के भन्नु पर्यो? 寒いところにあります है, जाडो ठाउँमा छ। 1 नम्बरमा हेरौँ। この人は結婚していますか? यो मान्छे विवाहित हो त? होइन नि त हैन, म अविवाहित हो भनेको छ हैन। いいえ、独身です। अह, अविवाहित हो। 2 मा हेरौँ। この人はいつ仕事をしますか? यो मान्छेले कहिले काम गर्छ है? कहिले काम गर्ने हो है? 12 डिसेम्बरको 24 तारिकमा हैन। के भन्नु पर्यो? 12月24日です भनेको डिसेम्बर 24 तारिक हो। अर्को 3 नम्बरमा हेरौँ। この人は12月24日の夜に何をしますか? यो मान्छेले डिसेम्बर 24 तारिकको राति के गर्छ? के गर्छ है? बच्चाहरूलाई उपहार दिन्छ हैन। 24 तारिकको राति राम्रो उपहार बच्चालाई दिन्छु भने हैन। के भन्नु पर्यो? 子供に素敵なプレゼントをあげます है, बच्चालाई राम्रो गिफ्ट दिन्छु। अर्को 4 नम्बरमा हेरौँ। この人の名前を知っていますか? यो मान्छेको नाम थाहा छ? अब थाहा छ भन्ने अब प्रायः यति धेरै कुरा गरिसकेपछि प्रायः मान्छेहरूलाई थाहा हुन्छ है। नेपालमा चाहिँ अलिक कमै मान्छेलाई थाहा हुँदो रहेछ है। はい、知っています、サンタクロースです है। क्रिस्चियनहरूलाई चाहिँ बढी थाहा हुने भयो यो कुराहरू चाहिँ, अथवा अरू मान्छेहरूलाई पनि थाहा हुन्छ नर्मल्ली होइन। はい、知っています、サンタクロースです। चिन्छु, सान्ता क्लज हो हैन। त्यो रातो कपडा लगाएर टोपी यस्तो लगाउँछ नि त हैन, त्यो होला सान्ता क्लज चाहिँ। त्यसले गिफ्ट दिन्छ भन्ने चाहिँ मान्यता हुन्छ है। यति नै हो, तपाईँहरूलाई यो भिडियोले चाहिँ सहयोग पुग्यो होला भन्ने आश लिएका छौँ। आशा छ यदि तपाईँहरूको साथीहरू पनि जापानिज भाषा पढ्दै हुनुहुन्छ भने उहाँहरूलाई पनि यो भिडियो सेयर गरिदिनु होला अनि अन्त्यमा मिठो कमेन्ट छोडिदिनु होला। 皆さん、バイバイ。一緒に頑張りましょう。